गीत यो रियालिटी सो सबै नेपाल र नेपालीको साझा सो हुनेछ र गाउँछ गीतले 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्नेछ। विदेशमा बस्ने नेपालीहरूले यो कार्यक्रममा सहभागी हुन पनि पाउनेछन्। म हरि शर्माजीलाई तपाईँ सबैले उहाँको एउटा मिहिनेत अथवा प्रयासले एउटा रियालिटी सो उहाँले बाहिर ल्याउनु भएको छ। उहाँको टिमले सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गर्नुहोस्। हरि शर्माजी, हरिजीको एउटा सपना छ। आजको कार्यक्रमका प्रमुख अतिथि नेपाली गीत र सङ्गीतका अत्यन्त सम्मानित व्यक्तित्व, हामी सबैले जानेको बुझेर मानेको व्यक्तित्व दीपक जङ्गमजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नुहोस्। एकदम असल मान्छे, राम्रो मान्छे, सफल मान्छे। यहाँ मञ्चमा आसीन धेरै क्षेत्रका गीत र सङ्गीतलाई माया गर्ने, गीत र सङ्गीतका पारखी हुनुहुन्छ। म सबैलाई एकमुष्ट अभिनन्दन गर्न चाहन्छु। र आदरणीय गीतकार र नेपालको कुशल प्रशासकको रूपमा परिचित युवराज अधिकारीजीलाई पनि तपाईँले सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँ राम्रो मान्छे, आफ्नो क्षेत्रमा उहाँले जसरी नेपाल वायुसेनामा बसेर काम गर्नुभयो त्यो सफलतापछि उहाँ फेरि अब गीत र सङ्गीतमा जोडिनु भएको छ। आफ्नो उहाँको आफ्नै किसिमको पन छ र नेपालीहरूप्रति उहाँको मन पनि छ। उहाँ ठुलो छाती भएको व्यक्ति हो, हृदय भएको व्यक्ति हो। तपाईँ ढुक्क हुनुहोस्, गाउँछ गीतमा उहाँको पनि सहभागिता हुनेछ। प्रधान म्याम लगायत सम्पूर्ण अब न्यायिक मण्डलका सदस्यहरू, गायक गायिकाहरू, कार्यक्रमका प्रेजेन्टरहरू, उपस्थित महिला तथा सज्जनवृन्द र पत्रकार साथीहरू, म लामो भाषण गर्न चाहन्न। म एउटा मिटिङबाट यहाँ उठेर आएको छु। त्यो मिटिङमा म तत्काल जानुपर्नेछ। तर पनि गाउँछ गीत रियालिटी सो हरिजीको टिमले जुन किसिमको मिहिनेत गरेर अब छिट्टै प्राइम टाइम टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारण हुँदैछ। तपाईँ ढुक्क हुनुहोस्। गाउँछ गीत यो रियालिटी सोले नेपालको गीत र सङ्गीतको क्षेत्रमा ऐतिहासिक फड्को मार्नेछ। आउने पुस्ताको लागि यो कार्यक्रम रियालिटी सो सबैको मन मनमा बस्नेछ र सबैले हेर्न पर्ने सो हुनेछ। र गाउँछ गीतले नेपालको गीत र सङ्गीतमा जन्म तरङ्गित गर्नेछ र सबै पुस्ताको सहभागिता गीत र सङ्गीतमा आजको आवश्यकता हो। गीत र सङ्गीतले नेपाली जनताको मन जस्तो सुकै परिस्थितिमा पनि जितेको छ। किन भन्दाखेरि नेपालमा गीत र सङ्गीतलाई माया गर्ने धेरै छन्, गीत र सङ्गीतमा रम्ने धेरै छन्, गीत र सङ्गीतमा।